नेपाली भाषा आउँछ? के आउँछ भन्नु त? घर कहाँनिर हो तपाईँको? हजुर, घर कहाँ हो?
ओए हाँ बाড়িতে।
नमस्कार सबैजनालाई, म मदन सङ्ग्रौला। 3 दिनदेखि यही ठाउँ, यही खोला, बिरिङ खोलाको डिलमा बस्ने एकजना भाइ हुनुहुन्छ, दाई हुनुहुन्छ। हेर्दाखेरि खुट्टाभरि घाउै घाउ भएको छ, नेपाली भाषाहरू बोल्न सक्नुहुन्न र यहाँका स्थानीयले हामीलाई जानकारी गराउनु भयो। यहाँ 3 दिनदेखि राति पनि दिउँसो पनि एउटा चाहिँ नेपाली भाषा पनि बोल्न नसक्ने एकजना मान्छे हुनुहुन्छ, एकजना भाइ हुनुहुन्छ। एउटा भिडियो बनाइदिनु होला है, उहाँका आफ्ना आफन्तले सायद खोजिराख्नु भएको होला भनेपछि हामी यहाँ आएका छौँ।
उहाँ आमाहरूले यहाँ एकजना व्यक्ति चाहिँ यस्तो यस्तो अपरिचित त्यहाँ फेला परेको छ।
हजुर
त्यो मान्छेले अलिकति उता जाँदाखेरि पनि हामीलाई जिस्क्याए जस्तो अथवा अर्कै उसले भन्छन् नि नजरले हेरे जस्तो गर्छ।
हजुर हजुर
अब हामीलाई चाहिँ डर लाग्यो भनिसकेपछि हामीले चाहिँ के बुझ्यौँ भने कोही रक्सी खाएको फटा मान्छे होला भन्ने जस्तो लाग्यो र हामी हतपत गरेर हेर्न आउँदाखेरि चाहिँ ऊ भाइ उहाँ पर उभिराखेको भएको।
हजुर हजुर
अनि उभिराखेको देखेर आएर बोलाउँदाखेरि चाहिँ
हिजो हामी बस्ती खोज्न आउँदाखेरि पनि बसेको थिएन होला हौ।
हजुर
ऊ बोल्न पनि नसक्ने अनि खुट्टाहरूमा नि घाउ नै घाउ रहेछ।
हजुर। खुट्टाहरूमा पनि सबै घाउै घाउ रहेछ। हजुर
अनि त्यस पछाडि चाहिँ मैले कुन भाषा आउँछ त तँलाई, बङ्गाली आउँछ भन्दाखेरि अँ भन्यो।
अहिले चाहिँ गीत गाइराखेको छ यहाँ, के भन्छ भन्छ
हजुर
अनि बङ्गाली त मलाई पनि आउँदैन।
हजुर
अनि जति मैले जानेकोले बङ्गालीबाट सोद्धाखेरि म पानी ट्याङ्कीबाट आएको, मलाई लक्ष्मीपुरसम्म चाहिँ गाडीले ल्याइदियो।
हजुर हजुर
त्यस पछाडि गाडीले छोडेर 10 रुपियाँ मलाई थमाएर, 10 रुपियाँ पैसा छँदैछ,
हजुर। अहिले पनि हातमा छ है।
त्यहाँ बसिरहेछ।
अनि त्यो दिएर मलाई साथीले गयो भन्नु।
हजुर। यहाँ देखाउँदैछौँ यहाँको परिवेश एकदमै। यहाँ यस्तो खोलाको डिलमा दिउँसै पनि चाहिँ एक्लै बस्न अप्ठ्यारो हुने ठाउँमा उहाँ राति पनि यहीँ बस्नुहुन्छ। कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, यहाँका स्थानीयले देखेपछि हामीलाई खबर गर्नुभयो।
म त यहीँ काम गर्ने होला भने क्या, यहाँ ट्र्याक्टरमा काम गर्ने होला भनेर। अनि त्यहाँदेखि यहाँ चप्पलतिर यहाँ रहेछ भनेको बोलेन क्या यो। अनि बोलेन। अनि फेरि मलाई एकहोरो यस्तो गरेर हेरिरहन्छ क्या।
हजुर,
अनि के रक्सी खाएको है, के मान्छे मेन्टल हो कि क्या भने म त्यति अनि वास्तै गर्ने यता गएँ।
यस्तो गरेर हेरिरहन्छ त्यहाँको, त्यहाँबाट यहाँ आयो, यहाँदेखि उखमा गएर सुत्यो।
अनि बेलुका ज्वाइँले पो यहाँ मेनुकालाई पनि जिस्कायो अरे भनेर, जिस्काएको होइन होला, मेन्टल जस्तो छ मान्छे छ भनेर भने। अनि बेलुका यता गइरहेको थियो, फेरि फर्केर आयो त्यही। अनि राति हामी अनि राति टर्च बालेर आएर कहाँ जाँदो रहेछ भनेर आएर हेरेको, ऊ त्यहाँ बसिरहेको थियो त्यहाँ।
यहीँ बसेछ रातैभरि यहीँ बसेछ।
ऊ यहाँ बसिरहेको थियो।
यो डाँडामा
हामीहरूले यहाँ ऊ यो बुटो
डाँडामा होइन, ऊ त्यहाँनिर ऊ त्यो उसमा
ए
छ नि।
हो त्यहाँ बसिरहेको थियो।
रातभरि यहीँ बस्यो होला।
रातभरि यहीँ बसेछ।
यहीँ बसेको नि रातभरि यहीँ बसेको।
अनि बिहान उठ्दाखेरि अनि यहाँ आएर यता बस्छ होला।
अनि भोक आयो भने।
यो भिडियो सबैमाझ पुर्याइदिनु होला है। उहाँका परिवारले खोज्दै हुनुहुन्छ होला। धेरै फ्याक्ट्रीहरू भएका ठाउँ पनि छन् यहाँ। त्यो फ्याक्ट्री भएका कारणले गर्दाखेरि यहाँनिर चाहिँ काम गर्न आउँदाखेरि चाहिँ काम गरिसकिसकेपछि केही मानसिक तनाव भयो कि, या परिवारसँग सम्पर्कमा पनि हुनुहुन्न होला, या कसैले चिन्नुहुन्छ भने उहाँलाई परिवारलाई जानकारी गराइदिनु होला, परिवारसम्म खबर पुर्याइदिनु होला कि उहाँमा यहाँ यस्तो अवस्थामा हुनुहुन्छ भनेर। आउनुहोस् त भाइ, नेपाली बोल्नुहुन्छ? नेपाली भाषा आउँछ? के आउँछ भन्नु त? घर कहाँनिर हो तपाईँको? हजुर, घर कहाँ हो?
ओए हाँ बाড়িতে।
बारीहट्टी? बारीहट्टी त त्यता होइन त, यो त चम्पापुर पर्छ, यतापट्टि त चम्पापुर हो। कहाँदेखि आउनुभएको थाहा छ? हिन्दी में आता है? हिन्दी आता है आपको? हिन्दी आता है? अब क्या आप किधर से है? ये कपडा इधर लगा लो। यो खुट्टामा हेर्मा देखाउनु त, यस्तो खुट्टामा अवस्थामा यस्तो छ, यस्तो अवस्थामा यहाँनिर हुनुहुन्छ। नेपाली भाषा पनि आउँदैन, हिन्दी भाषा पनि बोल्नु भएन, यस्तो अवस्थामा हुनुहुँदो रहेछ। खुट्टा पनि यस्तो कमिलाले खाइरहेको।
उता जान्छ अनि फेरि आउँछ, बोलाउँदा नि बोल्दैन।
हजुर,
अनि मैले त पुलिसलाई मिडियालाई भनिदियो न यो पाप भयो भनेको, कसैले टेर्दैन आफूसँग छैन।
ए
चलो गइया ओइ के दागी
हिजो यसरी नै गरेको छ कि।
ए जिस्काएको होइन, उहाँदेखि बस्न बसेको यहाँ सुतिरहेछ।
इगिल लागो।
उहाँको भाषा त बुझ्न सकेनौँ, बङ्गलादेशको हो कि भन्ने हामीले अनुमान काटेर उहाँको गीतहरू पनि भाषाहरू सुनाउने कोसिस गऱ्यौँ।
यहाँ चाहिँ यस्तो यस्तो भयो भन्दाखेरि।
यस्तै अवस्थामा दिनभरि राति यहीँ बस्नुहुन्छ। आदरणीय दाईले हामीलाई खबर गरेपछि हामीले यो भिडियो बनाउँदैछौँ।
काहीँ कतै कसैले चिन्नुहुन्छ भने यो भिडियो परिवारसम्म पुर्याइदिनु होला। छोरो घरमा विदेश काहीँ काम गर्न हिँडेको छ भनेर परिवार ढुक्क बस्नुभएको होला। छोराको यस्तो अवस्था छ र यो भिडियो हामी सारा नेपालीसम्म पुर्याइदिनु होला र परिवारलाई भेटाउने कोसिस गर्नुहोला।
अघि पनि नक्सलै भनेको थियौ, अघि पनि नक्सलै भनेको।
नक्सलै नम्बर राखेबारी
कति आज बसेको चाहिँ कति हिजो बेलुका आएर बसेको यहाँ।
2-3 दिन भयो।
हिजोदेखि बसेछ, हिजो बिहानदेखि।
हजुर।
अहिले बिस्कुटहरू ल्याएर किनेर ल्याएर खुवाएको।